नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण हाम्रो स्याङ्जाली राइडर युट्युब च्यानल हेरेर बस्नुहुनेलाई आजको भिडियोमा। यति बेला हामी आइपुगेका छौँ यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने गाउँ यो गैरापट्टी भन्ने गाउँमा छौँ अहिले हामी यति बेला चाहिँ। आज चाहिँ हामीले यो अगाडि देखिराखेको गाउँलाई चाहिँ गैरापट्टी भनिन्छ साथीहरू। आज चाहिँ हामी तपाईँहरूलाई यस प्राकृतिकले भरिपूर्ण भएको छटान यस गैरापट्टी गाउँको बारेमा देखाउन जाँदैछौँ। म पनि आज पहिलोपटक यो गाउँतर्फ जाँदैछु र यहाँको गाउँको बारेमा हामी सम्पूर्ण आज तपाईँहरूलाई देखाउने गला छौँ डिटेलमा। अहिले चाहिँ यति बेला म ट्याक्कै यो गाविसबाट चाहिँ यता हल्का अगाडि आएको थिएँ र यहाँबाट चाहिँ यो गैरापट्टी गाउँ चाहिँ हामीले मजाले देख्न सक्दो रहेछौँ होइन। अब चाहिँ हामी यो रोड हुँदै होइन, यो बाटो हुँदै हामी यता गैरापट्टी गाउँतर्फ बढ्नेछौँ र अहिले चाहिँ यो गैरापट्टी जाने बाटो चाहिँ पुरै पिच भएको पनि हामी अगाडिको दृश्यमा तपाईँहरूलाई देखाउन सक्छौँ। अहिले यता गैरापट्टी जाने बाटो चाहिँ अहिले पिच भएको रहेछ साथीहरू। अनि यो वडाबाट चाहिँ यो यहाँसम्म यो डाँडोसम्म चाहिँ पिच गर्नुभएको रहेछ र यो डाँडाबाट चाहिँ तलसम्म कहाँसम्म गर्नुभएको छ हामी यो पनि हेर्ने गला छौँ सम्पूर्ण। अब चाहिँ हामी यो मोटरको बाटो हुँदै यो रोड हुँदै यता यो हामीले अगाडि देखिराखेको गाउँ यो गैरापट्टी गाउँको बारेमा हेर्नेछौँ। प्राकृतिकले भरिपूर्ण भएको छटान आफैमा एउटा सुन्दर गाउँ पनि हो यो। अनि यो गाउँको बारेमा सबै हामी आज यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीसँग पनि हामी यो गाउँको बारेमा बुझ्ने गला छौँ र यो गाउँमा चाहिँ कुन कुन जात जातिका मान्छेहरू बस्नुहुन्छ, यहाँको मुख्य पेसा के हो र यहाँ चाहिँ एउटा लुकेको कथा पनि रहेको छ यो गाउँमा चाहिँ। हामी त्यो लुकेको रहस्यमय कथा पनि सुन्नेछौँ। अहिले चाहिँ यो गैरापट्टी जाने बाटोको माथि चाहिँ यसलाई चाहिँ के भन्छ यो ठाउँलाई मलाई त्यति थाहा भएन। गाउँलाई चाहिँ गैरापट्टी भन्छ साथीहरू। अहिले चाहिँ यहाँ माथि चाहिँ एउटा यो वडा कार्यालय र अनि यहाँ एउटा बाढी पीडित बाढी घरबास नभएको व्यक्तित्वलाई चाहिँ घर पनि यहाँ बनाइएको छ भनेर हामीले सुनेका थियौँ। अब चाहिँ हामी यही बाटो हुँदै पहिला यो गाविस हेर्छौँ, वडा कार्यालय हेर्छौँ र त्यहाँ बाढी पीडितको घर हेर्छौँ र त्यहाँबाट चाहिँ हामी अनि यता यो गैरापट्टी गाउँतिर जान्छौँ है त। यतापट्टि चाहिँ यो वडा कार्यालयमा जाने बाटो चाहिँ अहिले पुरै ढलान गर्नुभएको रहेछ। यो यहाँसम्म त पिचै थियो, अब यहाँबाट चाहिँ माथि यो वडा कार्यालय हो भनेर मैले जानकारी पाएको थिएँ। र यो वडा कार्यालय चाहिँ कस्तो बनेको छ र कस्तो छ भन्ने पनि अब हामी यता अगाडि क्रमशः हेर्ने गला छौँ। सबैजना दर्शकबिजहरू हामीसँगै रहेर एपिसोड हेर्नुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया पनि लेख्नुहोला। अनि यताबाट चाहिँ हामी हेर्न सक्छौँ, आहा हेर्नु न कति राम्रो हेर्नु त, आहा हेर्नु त। अनि यहाँ चाहिँ गाउँमा चाहिँ एकदम धेरै पुराना घरहरू पनि लुकेका छन्, ती घरहरू पनि हामी हेर्ने गला छौँ एकछिनमा होइन। ल साथीहरू, यति बेला चाहिँ म यो अहिलेको नयाँ वडा कार्यालय, अहिले यहाँ चाहिँ यो वडा कार्यालयमा चाहिँ अहिले सरेर चाहिँ यहाँ बसोबास त गर्नुहुन्न यहाँको कर्मचारीहरू। अहिले चाहिँ पहिलाकै पुरानो वडा कार्यालयबाट काम भइराखेको छ। यो चाहिँ अहिले यो गैरापट्टीमा बन्न लागेको एउटा नयाँ हाम्रो वडा नम्बर 4 को वडा कार्यालय पनि रहेको छ साथीहरू। वडा कार्यालय चाहिँ पुरै रेडी अवस्थामा बनेको रहेछ होइन। हामी यतापट्टि देख्न सक्छौँ यहाँ चाहिँ वडा कार्यालय र अनि घरबास नभएको व्यक्तित्वलाई होइन, घरबास बाढी पीडितले घरहरू बगाएको मान्छेहरूलाई यहाँ घरबासको पनि व्यवस्था गरिएको छ भन्ने हामीले सूचना पाएका छौँ। वडा कार्यालय र बाढी पीडितको लागि घरहरू कार्यालयहरू चाहिँ एकै ठाउँमा बनाइएको रहेछ। अनि वडा कार्यालय पनि पुरै अहिले रेडी अवस्थामा रहेको रहेछ होइन। रङसङ लगाएर बत्तीहरू जोडेर एकदमै हामी देख्न सक्छौँ, एकदमै आकर्षित तरिकाले बनाइएको रहेछ। तर यहाँ यो बनाउनुभन्दा अगाडि नै पहिल्यै यो फुटिसकेको छ यो सिमट लगाएको चाहिँ। यो चाहिँ खास के भएर होला, काम अब कस्तो छ हामी यहीँबाट पनि हेर्न सक्छौँ। यो बनाउन नपाउँदै यो वडा कार्यालयको पेटी चाहिँ भत्किसकेको रहेछ। हामी अगाडिको दृश्यमा तपाईँहरूलाई देखाउन सक्छौँ यो सिमट चाहिँ कति कच्ची रहेछ भनेर पनि हामी यहीँ भिडियोबाट तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ अहिलेको नयाँ वडा कार्यालय हो भनेर हामीले सूचना पाएका थियौँ साथीहरू। वडा कार्यालय चाहिँ जे होस् राम्रो भएको रहेछ होइन, रङसङ लगाएर एकदमै हेर्दा पनि आकर्षित खालको रहेछ। अब हामी यहाँबाट भित्रतिर हेर्दैछौँ दर्शकबिच। भित्र चाहिँ पुरै सामानहरू फालिएको रहेछ, भित्र चाहिँ तयारी भइसकेको रहेछ। अब यो वडा चाहिँ अब कहिलेबाट सर्नुहुन्छ क्यार्नुहुन्छ त्यो हामीलाई त्यति निश्चित रूपमा जानकारी भएन। यो चाहिँ वडा कार्यालयहरू साथीहरू, अहिलेको यो वडा नम्बर 4 को नयाँ वडा कार्यालय। अनि यतापट्टि चाहिँ हामी हेर्ने हो भने चाहिँ यो चाहिँ घरबास नभएको बाढी पीडितको लागि बनाइएको घर हो अरे। हामी चाहिँ अब यतापट्टि हेर्दैछौँ कति कठे बनाइएको रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ दुईवटा ढोका हालिएको रहेछ साथीहरू। अनि यहाँबाट हामी अगाडि हेर्न सक्छौँ भित्रपट्टि, यहाँ चाहिँ केही पनि रहेछ, पुरै खाली रहेछ होइन।
एकदमै भित्र चाहिँ सफा रहेछ यसमा चाहिँ। अनि यतापट्टि चाहिँ यो मार्बल सार्बल हालेर टाइल लाएर एकदमै चिरिच्याट्टको बनाइएको रहेछ। यताबाट चाहिँ हामीले यस्तो देख्न सक्छौँ, दुईवटा कोठाको रहेछ। अनि यो चाहिँ के हो, सायद यो टोइलेट होला जहाँसम्म लाग्छ। यहाँ चाहिँ एउटा टोइलेट पनि बनाइएको रहेछ होइन। यो चाहिँ टोइलेट, यो चाहिँ बाढी पीडितको लागि घर र त्यो चाहिँ वडा कार्यालय हो भन्ने पनि हामीले सूचना पाएका, जानकारी पाएका थियौँ। हामी यहाँबाट हेर्न सक्छौँ। अगाडिपट्टि हजुरहरूले देखिराखेको यो फाँट चाहिँ यो गैरापट्टिको फाँट रहेको छ। एकदमै अहिले चाहिँ धानहरू झुलेर होइन एकदमै हरियो नेचुरल भाइब्स हामीलाई दिलाइराखेको पनि हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। अब चाहिँ हामी यहाँको यो हाम्रो अहिलेको नयाँ वडा कार्यालय यस्तो रहेको छ र यो चाहिँ यतापट्टि वडा कार्यालय सँगसँगै एउटा घरबास नभएको बाढी पीडितको लागि पनि भनेर यता यसैको आडामा एउटा घर पनि बनाइएको रहेछ बाढी पीडितको लागि। र यहाँ फेरि अब चाहिँ म यता गैरापट्टि गाउँतर्फ अगाडि बढ्दैछु होइन। अनि यो चाहिँ अहिले बन्दै गरेको वडा कार्यालय र बाढी पीडितको घरबास नभएको व्यक्तित्वलाई एउटा घर पनि हामीले गएर हेऱ्यौँ। अब चाहिँ हामी हेर्न बाँकी भनेको चाहिँ यस गैरापट्टि गाउँको बारेमा र यहाँको दृश्यहरू हामी हेर्दै अगाडि बढ्नेछौँ दर्शकबिचहरू। अनि अहिले चाहिँ एकदमै बाटो पनि एकदमै राम्रो रहेछ होइन, पुरै पिच गरेर चाहिँ सर बनाउनु भएको र चाहिँ एकदमै सलल्ल यताको बाटोको स्थिति हेर्नु पर्दाखेरि चाहिँ अहिले एकदमै राम्रो बनाएको पनि हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। र यहाँबाट चाहिँ हामीले यतापट्टिको भ्यू चाहिँ एकदमै राम्रो देखिने रहेछ दर्शकबिचहरू। अनि यतापट्टि चाहिँ एकदमै हरियाली होइन, नेचुरल भाइब्स चाहिँ एकदमै राम्रो फैलाइराखेको पनि हामी तपाईँहरूलाई देखाउन सक्छौँ। म चाहिँ अहिले यो गैरापट्टि गाउँतर्फ अगाडि बढ्दै गर्दाखेरि चाहिँ मैले यहाँ एकजना आमालाई देखेको छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु बा।
कति वर्षको हुनुभयो हजुर अहिले उमेरले?
90।
90 वर्षको हुनुभयो?
खिच्नुहुन्छ?
हजुर हजुर।
ल ल।
अनि हजुरको घर चाहिँ कता पर्यो आमा तपाईँको?
उतापट्टि बाडुङ्गा।
ए बाडुङ्गाको हुनुहुन्छ। अहिले चाहिँ हावा खानको लागि चौतारीमा आउनुभएको?
ए चौतारी हेर्न आएका, यहाँ भर्खर छोराले चिनेका।
ए हजुर हजुर।
अनि आएका।
ए हजुरकै छोराले बनाउनु भएको?
भाइ भाइका।
ए हजुर हजुर।
ओ बुढी आमैका छोराले।
ए उहाँ आमाको छोराले चाहिँ चौतारी बनाउनु भएको। ए हजुर।
अनि यहाँ भवन बनाइरहन अरे, हेरौँ त्यतै पनि भनेर जान हिँडेका।
हजुर, यहाँ चाहिँ एउटा भवन पनि बनाउनु भएको रहेछ। यो चाहिँ खास के को भवन हो यो पनि हामीलाई भनिदिनु न।
अब के हो बा थाहा पाइएन, अब सरकारले बनाएका होलान्।
हजुर।
अब जान्ने सुन्ने छन् बुहारीहरू गाममा।
हजुर हजुर।
त्यहाँ भजन गाम्ने कोही बास्न भएकालाई बस्न दिने भन्थ्यो के अरे। अब कामै मात्रै अर्चना, हामी दुडी बुढी छौँ, काम नभएका।
हजुर।
आउन सक्दैनौँ दुडीले कता भजन गाम आएर।
ए हजुर हजुर।
होइन।
अनि आमा हामीले अब यो आज गैरापट्टि गाउँतिर हेर्न जान लागेको होइन, यो गाउँको नामाकरण चाहिँ कसरी रहन पुग्यो यो हजुरलाई थाहा छ भने भनिदिनु न।
हजुर।
यो गाउँको नाम के गैरापट्टि भनेर भनिन्छ नि हामीले यसलाई।
यता गैरापट्टि।
हजुर हजुर।
यता जैसी डाँडो, उता छपाली थोक, अलि मुनतिर टराली थोक।
हजुर।
अनि यता सुबेडी थोक।
हजुर हजुर।
अनि यता फेरि ऊ काउरोट।
हजुर हजुर।
यता परको गामको। अनि त्यहाँबाट मुनिको पौवा।
हजुर।
पौवा मुनि सर्केटारी।
हजुर हजुर। ए हजुरले त ऐ गीत पनि गाउनु भएको थियो, एउटा गीत गाएर सुनाइदिनु न हाम्रो साथीहरूलाई चाहिँ।
के गीत गाऊँ?
ऐ गाउनु भएको थियो नि ऐ।
अघि भजन गाएको थियौँ।
ए हजुर, भजन गाए पनि केही हुँदैन आमा।
यो हरि भन्न कलीमा जन्मियो, हरि भन्न आएन कलीमा जन्मियो, हरि भन्न आएन कलीमा जन्मियो, हरि भन्न आएन, हरि हरि। ल
ल, अनि आमाको छोराछोरी चाहिँ कति हुनुहुन्छ अहिले?
मेरा?
हजुर।
हुन त 11वटा भएका हुन्।
हजुर हजुर।
3वटा आफ्ना बाटा गए, 8वटा छन्।
ए अनि कहाँ हुनुहुन्छ नि अहिले उहाँहरू चाहिँ?
ए कहाँ छन् कहाँ छन्, अब बाउको सम्पत्ति धेरै थिएन, हुनेका पनि गइरहन्।
हजुर हजुर।
कहाँ छन् कहाँ छन्, इन्डियातिर छन्।
त्यही हजुर, बाहिरै हुनुहुन्छ भनौँ।
4वटा छोरा इन्डिया छन्।
हजुर।
एउटा पोखरा छन्।
हजुर।
एउटा यहाँ छन् मथेम।
ए हजुर, र अहिले चाहिँ को को हुनुहुन्छ हजुरको घरमा चाहिँ?
बुहारी, म, छोरो।
ए हजुर हजुर।
अब नातिहरू नि गए, कता गए गए। छोराका छोरा दुईवटा छन्, छोरी एउटी छन्।
हजुर। हजुर।
छोरीलाई अब यस्तै किस्ती गर्नेलाई दिइयो, त्यहीँ पुम्दियो।
हजुर।
धान रोप्ने, कोदो रोप्ने, भैँसी पाल्ने, गोबर बोक्ने, त्यस्तै छ।
हजुर। हजुर। अनि आमा अहिले हजुरले घर भैँसी चाहिँ कति पाल्नु भएको छ हजुरको घरमा चाहिँ?
एउटा भैँसी छ, मैले केही हेर्न सक्दिनँ। अहिले 5 वर्ष भयो मैले घाँस काट्न छोडेका।
हजुर।
अब एउटा भैँसी छ, त्यही पनि बियाम्नी छ।
हजुर।
अस्ति असारसँग त दुध दियो थियो।
हजुर हजुर।
अब यो असौ लाउने सङ्क्रान्ति यहाँ त्यसको बियाम्नी नियम हो के अरे।
हजुर।
अब अघि बिहान कि पछि बिहान कि एउटा भैँसी छ,
ए अनि खेतीपाती चाहिँ के के गर्नुभएको छ नि घरतिर?
केही छैन। दुईवटा फोटा खेत छ, 3वटा फोटी बारी छ, त्यो बारी पनि बाँझै छ, कोदो नरोपी राखिरहन्।
हजुर। हजुर। यस्तै छ भनौँ।
त्यस्तै छ। अब जै घाँस छर्ने भैँसीलाई घाँस भन्थे के अरे, के के गर्छन् गरून्।
ए हजुर हजुर। त्यही त नि। ल हस् आमा, एकदमै खुसी लाग्यो, धन्यवाद। अब चाहिँ हामी यस गैरापट्टि गाउँको बारेमा बुझ्न जाँदैछौँ। अनि यहाँ चाहिँ एउटा चिटिक्कको राम्रो चौतारी पनि बनाउनु भएको रहेछ। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै हेर्दा पनि आकर्षित बनाउने खालको चौतारी हामी अगाडिको दृश्यमा तपाईँहरूलाई देखाउन सक्छौँ। आज मैले गैरापट्टि गाउँतर्फ जाँदै गर्दाखेरि यहीँ गैरापट्टिकै स्थानीय दाईलाई भेटेको छु। नमस्कार दाई, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए कता हिँड्नु भएको अहिले चाहिँ?
अब म यसो वडा कार्यालयतिर जान्छु भने।
वडा कार्यालयतिर जाँदै हुनुहुँदो रहेछ।
हजुर,
हजुर अब बाटैमा भेट्नुभयो, एकदम खुसी पनि लागिरहेको छ मलाई।
खुसी पनि लागेछ। तपाईँ जस्तो गरेर चाहिँ नि भाइ भतिजाहरू गरेर चाहिँ नि छोराहरू आउँदाखेरि हामीलाई पनि खुसी लागेछ।
अनि अङ्कल अहिले चाहिँ यहाँ माथि एउटा भवन बनाउँदै हुनुहुँदो रहेछ, यो चाहिँ खास के को भवन हो, यो विषयमा पनि हामीलाई भनिदिनु न।
मैले भन्ने यो आपतकालीन के अरे चाहिँ विपदकालीनको के अरे चाहिँ भवन
हजुर। ए भनेपछि घरबास नभएको व्यक्तित्वहरूको लागि चाहिँ।
होइन, नै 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 जस्तै के अरे चाहिँ बाढी पहिरो के अरे चाहिँ आयो भनेदेखि त्यो के अरे चाहिँ बाढी पहिरोको के अरे चाहिँ कारणले गर्दाखेरि के अरे चाहिँ यहाँ बस्ने हुनु आपतकालीन भवन हो कि
हजुर। ए हजुर। हजुर, यो चाहिँ यो बनाएको चाहिँ कति समय भयो नि यहाँ चाहिँ?
यो भर्खरै नै हो, निर्माण भएको एक वर्ष पनि भएको छैन।
एक वर्ष पनि भएको छैन, अहिले चाहिँ बनाएर च्याटचुट पारिसक्नु भएको रहेछ।
हजुर, पारिसक्नु भएको छ र के अरे चाहिँ नि त्यो माथि के अरे चाहिँ आपतकालीन भवन भयो। आपत विपदकालीनको भवन भनेपछि के अरे चाहिँ नि बाढी पीडितको लागि त्यो भयो। तपाईँ पनि आएर बस्न सक्नुहुन्छ, म पनि आएर बस्न सक्छु।
हजुर।
अनि त्यहाँदेखि यो बाटो फेरि के भन्छ त्यो लौसीको बुट्टासम्म जाने बाटो हो।
हजुर। अनि यहाँ चाहिँ अब यो भवन बनाउनको लागि पहिला सुरुमा चाहिँ आग्रह चाहिँ कसले गर्नुभएको थियो नि यहाँ चाहिँ?
यहाँ आग्रह गरेर चाहिँ गर्नुभएको यहाँ सुरज पौडेल भन्ने हुनुहुन्छ,
हजुर। ए हजुर, कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
यहीँकै
ए यहीँको स्थानीय हुनुहुन्छ।
हो, यहीँकै स्थानीय हो।
हजुर।
अहिले उहाँका चाहिँ नि अब भनौँ न, अहिले के चाहिँ उहाँका चाहिँ नि अब सचिवभन्दा पनि माथि गइसक्नुभयो होला, इन्जिनियर हुनुहुन्छ सुरज पौडेल भन्ने इन्जिनियर।
ए हजुर। हजुर, आज चाहिँ अब अङ्कल हजुरको गाउँतिर हामी देखाउन जाँदै थियौँ। हजुर, त्यहीँ भेटिनु पनि भयो। हजुरको शुभ नामबाट जान्न चाहन्छौँ सुरुमा, तपाईँको शुभ नाम चाहिँ?
मेरो क्षेत्रबहादुर मिजार।
हजुर। अनि हजुरको गाउँमा चाहिँ अहिले कति घरमा मान्छे बसोबास गर्नुहुन्छ, के छ हजुरको गाउँमा को बारेमा पनि हामीलाई?
अहिले के अरे चाहिँ हाम्रो गाउँको के अरे चाहिँ स्थिति हेर्ने भन्यो भनेदेखि अब बुढाबुढी मात्रै, छोराछोरी छैनन्, छोराछोरी छन् विदेश छन् र हामी के अरे चाहिँ त्यस्तै के अरे चाहिँ 50-60 घरहरू छौँ।
हजुर। हजुर, टोटल चाहिँ कति घर हुनुहुन्छ हजुरको यो गैरापट्टिमा?
हाम्रो गैरापट्टिमा के अरे चाहिँ हाम्रो यो डाँडा लगायत हामी 90 घर छौँ।
90 घरमा चाहिँ अहिले बसोबास चाहिँ 60 घर मात्र भन्नुभयो। ए अनि हजुरको घरमा चाहिँ अहिले को को हुनुहुन्छ नि तपाईँको?
म र मेरो बुढी मात्रै हो।
अनि छोराछोरी?
छोरो एउटा जापान छ कान्छो, जेठो के अरे चाहिँ कतार छ, बुहारीहरू पोखरा छन्।
हजुर। अनि हजुरको गाउँबाट चाहिँ अहिले बसाइ सरेर चाहिँ कतिको जानुभएको छ नि अहिले पछिल्लो समयमा चाहिँ?
अब त्यति के अरे चाहिँ बसाइँको के अरे चाहिँ नि सुरसारमा त कोही पनि गएको छैन। बालबच्चाहरू र के अरे चाहिँ नि आफ्नो के अरे चाहिँ नि अब श्रीमती के अरे चाहिँ निहरू लिएर के अरे चाहिँ पढाउनको लागि के अरे चाहिँ बालबच्चा लिएर त छोराछोरी गएका छन्। तापनि त्यो के अरे चाहिँ प्रक्रिया अहिले बसाइसराईमा कोही पनि गएको छैन।
भनेपछि बसाइ चाहिँ सर्नु भएको छैन, आफ्नै कामको सिलसिलामा मात्र चाहिँ बाहिर जानुभएको छ भनौँ।
बस
अनि दसैँ तिहारको बेलामा त आउनुहुन्छ होला नि आफ्नै गाउँठाउँतिर मनाउनको लागि चाहिँ?
आउँछन् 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 आउँछन्।
ए, अनि यहाँ चाहिँ यो गैरापट्टिमा चाहिँ कुन कुन जात जातिका मान्छेहरू बस्नुहुन्छ यो विषयमा पनि हामीलाई भनिदिनु।
यहाँ अब मैले के अरे चाहिँ म मिजार भने ठेट भाषामा भन्नु पर्दाखेरि के अरे चाहिँ नि मिजार भनेको त बुझ्नुभयो नि,
हजुर हजुर हजुर।
र क्षेत्री ब्राह्मण र के अरे चाहिँ अब तपाईँलाई मैले के अरे चाहिँ स्पेसल भाषामा भन्दा सार्की जातहरू।
ए हजुर हजुर। अनि यहाँ चाहिँ यो हामीले बाहिरबाट भन्दा त यसलाई गैरापट्टि गाउँ भनेर भनिन्छ, यसको नामाकरण चाहिँ कसरी रहन पुग्यो यो विषयमा पनि हामीलाई भनिदिनु।
हजुर, यो पहिलाको के अरे चाहिँ साबिक गाविस हो, आरु खोर्का के अरे चाहिँ भनेर के अरे चाहिँ यसलाई चिनिन्थ्यो। र अनि त्यसपछि बाहिर हामी गइयो। अब म पनि एउटा के अरे चाहिँ पेन्सनर माने हुँ होइन, र त्यही भए पनि ऊ अब ऊ त मेरो घर ऊ उहाँ हो, ऊहरू त माथिको बारीको हो मेरो घर, त्यसलाई आर्सारो भनिन्छ र हेर यो टोल भनिन्छ, यसलाई के अरे चाहिँ मासपानी भनिन्छ, अनि यो गैरापट्टि स्कुल भनिन्छ, त्यतापट्टि गएर चाहिँ कुलपते थर भनिन्छ, यतापट्टि जौसी डाँडा भनिन्छ।
हजुर हजुर। अहिले चाहिँ यो गैरापट्टिको स्कुलमा चाहिँ विद्यार्थी चाहिँ कतिको छ नि अङ्कल यहाँ चाहिँ?
अब विद्यार्थी के अरे चाहिँ त्यही गरेर चाहिँ 10-12 जना होला नि,
ए हजुर, यहाँ चाहिँ कतिसम्म पढाइ हुन्छ नि यो स्कुलमा चाहिँ?
5सम्म।
5सम्म हुन्छ स्कुलभरि गरेर त्यस्तै भनौँ।
हजुर हजुर,
ए, अनि यहाँको मुख्य पेसा चाहिँ के हो नि अङ्कल यो गाउँको चाहिँ?
कृषि
कृषि नै भनौँ। अनि यहाँको स्थानीयहरूले चाहिँ के के लगाउनु भएको छ अहिलेको क्रममा चाहिँ यो खेतीबालीहरू चाहिँ?
कृषि काँक्रा रोपिएको छ, अनि त्यहाँबाट के अरे चाहिँ धान रोपिएको छ, मकै रोपिएको छ, र के अरे चाहिँ आफूलाई के अरे चाहिँ खाना उत्पादन गर्नको लागि धान, कोदो, मकै उत्पादन गरिएको छ।
यस्तै यस्तै उत्पादन हुन्छ भनौँ।
हजुर,
ए हजुर, ल हस्, धन्यवाद अङ्कल, ल एकदम खुसी लाग्यो।
अब।
साथीहरू, म चाहिँ अहिले यति बेला यो गैरापट्टि गाउँतर्फ अगाडि बढ्दैछु। अनि बाटो हामीले ऐने पनि कुरा गरेका थियौँ। यो बाटो बनेको चाहिँ करिब धेरै समय भएको छैन। यो बाटो बनेको चाहिँ यति बेलै बनेको भन्दा पनि हामीले फरक नपर्न सक्छ होइन। अनि बाटो चाहिँ अहिले गैरापट्टितिरको चाहिँ एकदमै राम्रो होइन, एकदमै बाटो पिच भइसकेको पनि हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। र यतापट्टिको हामीले अहिलेको नजरिया हेर्नु पर्दाखेरि चाहिँ दर्शकबिचहरू चाहिँ अहिले चाहिँ यहाँको स्थानीय दाजुभाइ दिदीबहिनी चाहिँ पुरै अहिले व्यस्त हुनुहुँदो रहेछ, खेत गोड्दै हुनुहुन्छ। हामी अगाडि देख्न सक्छौँ अगाडिको दृश्यमा अहिले चाहिँ यतापट्टि चाहिँ खेत गोड्ने कार्यक्रम चलिरहेको रहेछ भनौँ होइन, अभियान चलिरहेको रहेछ। अनि यतापट्टिको नजरिया हेर्नु पर्दाखेरि चाहिँ एकदमै हरियाली, मान्छेलाई लोभ्याउने खालको, आकर्षित बनाउने खालको दृश्य रहेको रहेछ होइन। एकदमै हरियो हेर्नु न यतापट्टिको गाउँघरतिरको भाइब चाहिँ छुट्टै हुन्छ साथीहरू होइन। यस्तो छ दर्शक बिचहरू। त्यसले गर्दाखेरि अङ्कल सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु।
कता कता आउनुभयो?
म यता काममा आएको।
ए काममा आएको। हजुरको घर चाहिँ कता पऱ्यो तपाईँको?
मेरो तनहुँ।
तनहुँ भयो।
हो,
अहिले चाहिँ यहाँ काम गर्न आएको चाहिँ कति समय भयो नि तपाईँ चाहिँ?
भयो 6-7 महिना।
6-7 महिना भइसक्यो। अहिले चाहिँ के काम गरेर आउनुभयो यता?
अहिले प्लास्टर गर्न जाने।
ए प्लास्टर गर्न जाँदै हुनुहुन्छ।
ल ल ल।
ए हस्, धन्यवाद। ल ल साथीहरू, अब चाहिँ हामी यता अगाडि बढ्दैछौँ। यस्तो छ साथीहरू बाटो। दिदी सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
ए काममा हिँड्नु भएको?
हजुर, काममा।
ए हस् हस्। ल साथीहरू, हामी चाहिँ अब यता गैरापट्टि गाउँतर्फ अगाडि बढ्दैछौँ। आज चाहिँ हामी तपाईँहरूलाई यस प्राकृतिकले भरिपूर्ण भएको छटान यो गैरापट्टि गाउँको बारेमा देखाउन जाँदैछौँ होइन। म पनि पहिलोपटक यो गाउँमा जाँदैछु होइन। आज म चाहिँ फर्स्ट टाइम भन्दा पनि हुन्छ। अनि म यतातिर गाउँघरतिरको चाहिँ एकदम धेरै भिडियो बनाउँदै हिँड्ने क्रममा चाहिँ आज चाहिँ अब यस गैरापट्टि गाउँको बारेमा हामी बुझ्नेछौँ र यहाँको के छ त होइन यतातिरको हामी सम्पूर्ण तपाईँलाई देखाउने गला छौँ होइन। के के हुँदैछ त गैरापट्टि गाउँतिर आज हामी बुझ्ने गला छौँ आजको भिडियोमा। अनि यो हजुरले अगाडि देखिराख्नु भएको चाहिँ यो पहिलाको यो चाहिँ गैरापट्टिको स्कुल रहेको छ दर्शक बिचहरू। यहाँ चाहिँ 7 कक्षासम्म पढाइ हुन्छ भनेर पनि हामीले सूचना पाएका छौँ। अब चाहिँ हामी यो गाउँ हेर्दै होइन, यतापट्टिको नजरिया हेर्दै दृश्य हेर्दै चाहिँ हामी यता अगाडि बढ्नेछौँ। र आजको भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने गाउँ यो गैरापट्टि गाउँको बारेमा बुझ्नेछौँ र हामीले देखाउने पनि छौँ तपाईँहरूलाई। अब चाहिँ हामी ढिलो नगरी हजुरहरूलाई अगाडितर्फ लिएर बढ्दैछौँ साथीहरू। साथीहरू यति बेला चाहिँ म यो गैरापट्टि गाउँमा छिरिसकेको छु। यो चाहिँ माथिको हामी हेर्न सक्छौँ, यो चाहिँ गैरापट्टिको स्कुल रहेको छ साथीहरू। यो चाहिँ गैरापट्टिको स्कुल हो। अब चाहिँ हामी यो बाटो हुँदै यता अगाडितर्फ बढ्दैछौँ होइन, के कस्ता दृश्यहरू देखिन्छन् सम्पूर्ण हामी तपाईँहरूलाई देखाउनेछौँ र यो गाउँको बारेमा पनि हामी बुझ्नेछौँ, तपाईँहरूलाई पनि बुझाउनेछौँ। अनि यतापट्टि पनि एउटा माथि पनि जान मिल्ने खालको बाटो रहेको रहेछ दर्शक बिचहरू, यतापट्टि हामी देख्न सक्छौँ। र यहाँबाट चाहिँ हामीले यता माथि गलेमको भिर पनि हामीले नजिकै देख्न सक्छौँ साथीहरू। यो हामीले अगाडि देखिराखेको भ्यू चाहिँ यो चाहिँ गलेमको भिर रहेको छ। र यतापट्टि चाहिँ घरहरू पनि एकदमै पुराना पुराना घरहरू रहेछन् होइन, अनि ढलन घर पनि बनाउनु भयो रहेछ। अब चाहिँ हामी अनि यहाँ चाहिँ यो स्कुलको आडामा चाहिँ यो यहाँ चाहिँ ढलन बाटो पिच भएको रहेछ साथीहरू। त्यो घुम्तीबाट चाहिँ यहाँसम्म चाहिँ पिच गर्नुभएको रहेछ। अनि यहाँबाट चाहिँ अनि फेरि बाटो पिच गर्नुभएको रहेछ होइन। हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ दर्शक बिचहरू। अब चाहिँ हामी हल्का तलसम्म जानेछौँ र यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीसँग पनि हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। अब को भेटिनुहुन्छ होइन, हामी सकभर तपाईँहरूलाई यस गाउँको बारेमा राम्रै तरिकाले जानकारी दिउँ, देखाउँ भन्ने तरिकाले हामी आएका हौँ। यतापट्टि हेर्न सक्छौँ हामी, यतापट्टिको फाँट चाहिँ एकदमै नजिकै देखिने गर्दछ साथीहरू। अनि साथीहरू यहाँ चाहिँ म अहिले यो गैरापट्टिमा आउँदै थिएँ अनि यहाँ चाहिँ एउटा बाटाको आडामा चाहिँ एउटा मन्दिर पनि बनाउनु भएको रहेछ, एकदमै चिरिच्याट्टको होइन, हामी देख्न सक्छौँ एकदमै चट्टको एउटा मन्दिर पनि रहेछ होइन, के का मन्दिर हुन्। साथीहरू यहाँ चाहिँ एउटा नयाँ चौतारी बनाउनु भएको रहेछ होइन, पुरा मार्बल सर्बल लगाएर एकदमै प्लास्टर गरेर एकदमै राम्रो चौतारी हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ दर्शक बिचहरू। तपाईँहरू देख्न सक्नुहुनेछ। एकदमै हेर्नु न यो चौतारी, आहा कति राम्रो बनाउनु भएको रहेछ होइन। सिमटै लगाएर अनि त्यहीँ माथि चाहिँ मार्बल हालेर बनाउनु भएको रहेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो चौतारी चाहिँ। गैरापट्टिमा आइपुगेको थिएँ र अहिले चाहिँ म यति बेला ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो गैरापट्टिको एउटा गिरान रहेछ होइन, यहाँ आइपुगेको छु। अब चाहिँ हामी यहाँको स्थानीयसँग चाहिँ यस गैरापट्टि गाउँको बारेमा पनि बुझ्नेवाला छौँ। र यहाँ चाहिँ एउटा चौतारी पनि रहेछ साथीहरू, एकदमै पुरानो किसिमको एउटा चौतारी हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। र यतापट्टि चाहिँ यो गैरापट्टि गाउँको फाँट रहेको छ साथीहरू, एकदमै हरियाली होइन, एकदमै मान्छेलाई लोभ्याउने खालको दृश्य रहेको रहेछ। हामी अब यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीसँग पनि हामी यस ठाउँको बारेमा अथवा यस गाउँको बारेमा पनि हामी तपाईँलाई नजिकबाट देखाउनेछौँ। अनि यतापट्टि चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ घरहरू पनि रहेछन्। अनि यतापट्टि चाहिँ एकदमै पुराना घरहरू पनि हुने गर्दछन्। यतापट्टि चाहिँ हामी तिनै घरको बारेमा पनि हामी तपाईँलाई सम्पूर्ण देखाउने वाला छौँ। र यतापट्टि एउटा घर रहेछ होइन, अनि यो घरमा चाहिँ पुरै मकैहरू चाहिँ पालीमा कस्तो मजाले हाल्नु भएको रहेछ है, हामी अगाडिको दृश्यमा देख्न सक्छौँ दर्शक बिचहरू। अनि यतापट्टि चाहिँ हामी घरहरू देख्न सक्छौँ, एकदमै चिरिट्याट्टका होइन, रङसङ लगाएर एकदमै राम्रो बनाउनु भएको रहेछ। अब चाहिँ हामी यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीसँग चाहिँ यहाँको सम्बन्धित मान्छेसँग चाहिँ यस गाउँको बारेमा पनि हामी तपाईँलाई नजिकबाट देखाउनेछौँ। अनि यस्तै छ साथीहरू, यतापट्टिको स्थिति हेर्नुपर्दाखेरि चाहिँ यो फाँट चाहिँ साथीहरू गैरापट्टिको फाँट हो। र यो खेतको बिचमा चाहिँ यहाँ मकै पनि लगाउने गर्नु हुँदो रहेछ। अनि त्यहाँ चाहिँ मकैका डाँठहरू पनि छन् साथीहरू, हेर्न सक्नुहुन्छ मकै बिचमा चाहिँ मकै रहेको छ। दर्शकबिचहरू यहाँ चाहिँ यो बाटो चाहिँ यतापट्टि चाहिँ पिच गरिएको रहेछ होइन, बाटो चाहिँ त्यो त्यहाँसम्म मात्र पिच गरिएको रहेछ, उता चाहिँ बाटो पिच भएको छैन, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यतापट्टिको चाहिँ पुरै पहिल्यैकै जस्तो बाटो रहेको रहेछ। अनि यहाँ चाहिँ मैले खासै मान्छेहरूलाई चाहिँ मैले देखिनँ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई यतै माथितिर गएर यहाँको स्थानीयसँग चाहिँ हामी बाटोको विषयमा र यो गाउँको विषयमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र साथीहरू अहिले चाहिँ म यो बाटोमा हिँड्दैछु होइन, यो गैरापट्टि भन्ने ठाउँबाट। अनि अगाडि चाहिँ मैले एकजना अङ्कललाई देखेको छु। अङ्कल नमस्कार, कता हिँड्नुभयो घाँस काट्न? हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ नि तपाईँ? ए अनि यहाँ चाहिँ सुन्नु न, म चाहिँ यो हजुरको गाउँको बारेमा देखाउन आएको होइन, हजुरले चाहिँ मलाई यस गाउँको बारेमा चाहिँ जानकारी दिनुहुन्छ भन्ने मैले एकदम एउटा ठुलो अपेक्षा पनि गरेको छु। हजुरको शुभ नाम चाहिँ तपाईँको?
कृष्ण पौडेल, फेदी खोला 4 आरुखर्क, जर्सी डाँडा।
कृष्ण पौडेल हुनुहुन्छ। हजुर ए, जौसी डाँडाबाट हुनुहुन्छ तपाईँ?
हजुर, घर चाहिँ जसी डाँडा।
जौसी डाँडा, यता अहिले चाहिँ घाँस काट्नको लागि यता तल झर्नुभयो।
हजुर, खेतमा।
ए हजुर, अनि यहाँ चाहिँ यो हामीले गैरापट्टि गाउँ भनेर चाहिँ बाहिरबाट भन्दाखेरि त गैरापट्टि गाउँ भनिन्छ, यसको नामाकरण चाहिँ कसरी रहन पुग्यो हजुरलाई थाहा भयो होला?
हजुर, यो गैरापट्टि। यो चाहिँ त अब पहिले अब जुजुबाजेदेखि चाहिँ गैरापट्टि
भन्दै नै आउनुभएको भनौँ।
हजुर।
अनि यहाँ चाहिँ यो गैरापट्टि गाउँमा चाहिँ कुन कुन जात जातिको मान्छेहरू बस्ने गर्नुहुन्छ यो पनि भनिदिनु हामीलाई।
सबै छन्, सबै जातिहरू छन्, छन् होइन, पौडेलहरू छन्, अरू जातिहरू पनि छन्।
हजुर हजुर हजुर, अरू कुन कुन हुनुहुन्छ?
अरू अब मिजारहरू
हजुर, यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ कुन जातिको मान्छे बसोबास गर्नुहुन्छ यो गाउँमा चाहिँ?
धेरै चाहिँ पौडेलै छन्।
पौडेलै हुनुहुन्छ।
हजुर, पौडेल छन्। उतापट्टि चाहिँ सुवेदी, छेउछेउतिर सुवेदी पनि छन्।
हजुर,
धेरै चाहिँ पौडेल।
अनि यहाँको यो मुख्य पेसा चाहिँ के हो नि यो गैरापट्टिको चाहिँ?
मुख्य हामी सबैको त अब खेतीपाती, भैँसीहरू पाल्ने, खेती किसानै भयो।
हजुर, मान्छे कृषि नै भनौँ।
हजुर।
ए, अनि यहाँ चाहिँ बाटो पनि बनाउनु भएको रहेछ, यो बाटो पनि पिच गर्नुभएको रहेछ।
हजुर, यहाँसम्म पिच भएको छ अहिले।
यो बाटो पिच भएको चाहिँ कति समय भयो नि यहाँ चाहिँ?
भर्खरै हो, भर्खरै हो, भर्खरै हो।
ए, भर्खरै भन्नाले कति महिना जति?
अहिले यहाँसम्म आयो नि, यहाँसम्म आएको त्यही अहिलेको यो गएको बजेटले हो के अरे, यहाँसम्म आएको।
हजुर हजुर। ए हजुर। ए, भनेपछि चाहिँ यो बनाएको धेरै भयो होइन? ल, 2-3 महिना 3-4 महिना भयो भनौँ।
हजुर हजुर,
ए हस्, ल धन्यवाद, एकदम खुसी लाग्यो।
नमस्कार। हजुर,
कति पाल्नु भएको छ अहिले भैँसी चाहिँ?
एउटा भैँसी छ, एउटा गाई छ।
ए हस्, धन्यवाद, ल एकदम खुसी लाग्यो।
नमस्कार।
को यहाँकै स्थानीय त हुनुहुँदो रहेछ उहाँ चाहिँ, उता माथि जौसी डाँडाको हुनुहुँदो रहेछ। अनि उहाँलाई पनि यस गाउँको बारेमा त्यति जानकारी नभए जस्तो लाग्यो। र म चाहिँ अब यहीँको सम्बन्धित मान्छे अथवा यहीँको सम्बन्धित व्यक्तित्वसँग पनि हामी कुराकानी गर्ने जमर्को गरेका छौँ साथीहरू। अब हेरौँ को भेट्नुहुन्छ। यतापट्टि पनि एकदम धेरै कुकुर पाल्ने गर्नुहुन्छ र मलाई चाहिँ अस्ति नै एउटा कुकुरले एकदमै दुःख दिएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ खासै घरतिर चाहिँ पस्नको लागि चाहिँ मलाई त्यति उपयुक्त लागेको छैन। अनि यतापट्टि चाहिँ हामी देख्न सक्छौँ एउटा पुरानो माटाको घर पनि रहेको रहेछ है। तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ चाहिँ पुरानो मोडलको घर रहेछ है त। दर्शकबिच, यति बेला यो गैरापट्टि गाउँबाट चाहिँ घर फर्किने क्रममा चाहिँ यहीँको स्थानीय अङ्कललाई भेटेको छु। नमस्कार अङ्कल, स्वागत छ यहाँलाई। हजुरको शुभ नाम चाहिँ तपाईँको?
टेकनाथ पौडेल।
ए हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ, अहिले चाहिँ उता खेतमा गएर घाँस काटेर फर्किँदै हुनुहुन्छ।
घर यही हो,
ए यहाँ यही घर भनौँ। अनि हामीले चाहिँ यो गाउँलाई चाहिँ बाहिरबाट भन्दाखेरि त गैरापट्टि भनेर भनिने गरिन्छ, यसको नामकरण चाहिँ कसरी रहन पुग्यो यो विषयमा पनि भनिदिनु हामीलाई। नाम चाहिँ कसरी राख्न पाउनुभयो, के थियो पहिला यहाँ गहिरो फाँट
आरुखोरको गैरापट्टि।
त्यो त अहिले हामीले भनिन्छ होइन, हजुरहरूले चाहिँ यसको नाम चाहिँ कसरी राख्नुभयो भन्न विषयमा चाहिँ?
यो अब पुर्खाको कुरा हो, हामीले त्यसरी
ए भनेपछि पहिले हजुरका बाबुबाजेकै पालाबाट चाहिँ पुर्खाकै पालादेखिबाट चाहिँ गैरापट्टि भन्दै आइराखेको भनौँ।
पुर्खाको कुरा हो।
अनि यहाँ चाहिँ अहिले कुन कुन जातिका मान्छेहरू बस्नुहुन्छ, यहाँ चाहिँ अहिले कति घरमा मान्छेहरू बस्नुहुन्छ, के छ?
यहाँ पहिला 60 घरै हो, 60 घरै छन् यहाँ।
ए हजुर, टोटल यो गाउँभरि 60 घर,
मिजार दमाई, मिजार नेपाली बाहुन, यही हो, छेत्री बाहुन।
यहाँ चाहिँ टोटल 60 घर हुनुहुन्छ गैरापट्टि गाउँभरि। ए 60 घरमा चाहिँ 60 घरमै मान्छे हुनुहुन्छ भनौँ।
कोहीमा छन् कोहीमा छैन, तर चाहिँ छन् यताउति।
ए हजुर, अनि यहाँ चाहिँ अहिले चाहिँ बसाइसर चाहिँ कतिको जानुभएको छ नि अहिले बाहिरतिर मान्छेहरू चाहिँ?
गएको छैन यहाँ,
त्यस्तो बसाइसर जाने चाहिँ त्यस्तो खासै छैन भनौँ।
त्यो चिज छैन।
भनेपछि आफ्नो कामको सिलसिलामा चाहिँ बाहिरतिर जाने गर्नुहुन्छ, चाडपर्वमा काम पर्दाखेरि चाहिँ आफ्नो गाउँमा आउनुहुन्छ भनौँ। ए हजुरले चाहिँ कति पाल्नुभएको छ भैँसी चाहिँ तपाईँले?
दुईवटा
दुईवटा भैँसी पाल्नुभएको छ। ए को को हुनुहुन्छ अहिले हजुरको घर परिवारमा चाहिँ?
बुहारी, बुढी, नातिनी, म, त्यति हो, छोरो।
ए हजुर, अहिले चाहिँ कति वर्षको हुनुभयो नि तपाईँ उमेरले चाहिँ?
म 73।
73 वर्षको हुनुभयो, हट्टाकट्टाको हुनुहुँदो रहेछ एकदमै। ए ल हस्, धन्यवाद बुवा, ल एकदम खुसी लाग्यो है त।
ल ल ल।
ल हस्, ल साथीहरू म चाहिँ अब अगाडितिर बढ्दैछु। अब चाहिँ हामी तपाईँहरूलाई हामी फर्क्यौँ भन्दा पनि फरक नपर्ला। र यहाँ चाहिँ एउटा राजाको दरबार पनि थियो पहिला। यहाँ चाहिँ यो गैरापट्टिमा चाहिँ राजा पनि बस्ने गर्नुहुन्थ्यो होइन। कुन राजा बस्नुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो चाहिँ अब यहीँको पुरानो स्थानीय बुढाबाहरूसँग कुराकानी गर्नुपर्ने। बुढाबाहरूलाई चाहिँ मैले भेटेको छैन। यद्यपि म यहाँबाट त्यो माथि जाने बेलासम्म चाहिँ भेटेँ भने चाहिँ म तपाईँहरूलाई अवश्य नै देखाउने वाला छु पक्कै पनि।
प्रतीक्षा गर्नु होला होइन। अहिले चाहिँ साथीहरू करिब दिउँसोको 12 बजिसकेको छ र आज पनि एकदमै घाम चर्किराखेको छ। अनि म चाहिँ अहिले यो 12 बजेको घाममा चाहिँ गैरापट्टि गाउँतिर डुल्दैछु भन्नुपर्छ होइन।
को घर गलेमको डाँडामा हावा सरर, जता छ निर्माया उतै नजर, मनले रोजे।
यो कस्तो भन्दाखेरि हाम्रो जुन यो पहिरो झरेको थियो नि, त्यो पहिरोको माटो के अरे चाहिँ नि यहाँ राखेको कारणले गर्दाखेरि त्यसलाई के अरे चाहिँ पिच गरेको राम्रो हो, तर वास्तविक किन भन्दाखेरि त्यो माटो तलतिर फाल्न नसकेर त्यसैमाथि पिच गरेको कारणले गर्दाखेरि त्यो त्यसरी के अरे चाहिँ डाउन भएको हो।
हजुर। ए
तर के अरे चाहिँ किन कसरी मिल्दैन भन्दाखेरि के अरे चाहिँ सबैले के अरे चाहिँ जाने बुझेको के अरे चाहिँ हामीले बुझे अनुसारको काम कारबाही गर्नु र पर्छ पनि, र हामीले के अरे चाहिँ जाने देखेको कुरा गर्नुपर्छ। तपाईँले भनेको यो राम्रो कुरा हो, म पनि एकदम यसमा सहमत छु।
भनेपछि चाहिँ यहाँ चाहिँ यो बाटो बनाउने बेलामा चाहिँ यो माथिको माटो खनेर चाहिँ यहीँ डिलामा ल्याएर हाल्नुभयो र डिलामा ल्याएर हाल्ने कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलि चकेको भनौँ यो माटो दबेर।
दबेर यो दबेर ऊ जस्तै के अरे चाहिँ ऊ त्यहाँ खानेपानीको पाइप छ नि, त्यो पाइप अब यता यो कटन काटिएको छ, त्यहाँनिर अलिकति कच्चा ठाउँ छ नि, कच्चा ठाउँलाई के अरे चाहिँ कसरी के अरे चाहिँ सुशिक्षित गर्ने र कसरी के अरे चाहिँ संयोजन गर्ने भन्ने कुरो के अरे चाहिँ नभएको कारणले गर्दाखेरि यो भएको हो।
हजुर हजुर।
तर त्यहाँबाट यति वाल लगाइदिएको भए मात्रै यो के अरे चाहिँ एकदम राम्रो हुन्थ्यो।
अहिले चाहिँ यो बाटो चाहिँ कसले हेर्नु भएको छ यो सरसफाइ गर्ने चाहिँ?
सरसफाइ खै अहिलेसम्म मैले केही पनि थाहा भएको छैन बाबु, होइन।
अब त्यो नालामा चाहिँ अब त्यस्तो माटो खसेछ माथि त, अब त्यो माटो खसिसकेपछि त त्यो नालाको पानी त यता पुरै बाटोतिर जाने भयो।
अब कम्प्रोमाइज गरेर के अरे चाहिँ हेर्ने हो भनेदेखि के अरे चाहिँ जस्तो के अरे चाहिँ बाटो पिच गरिएको छ, बाटो पिच गरे अनुसारको के अरे चाहिँ हाम्रो के अरे चाहिँ सोसाइटी अनुसार हाम्रो वडा कार्यालयले के अरे चाहिँ जिम्मा दिने हो नि त, हो कि होइन त भन्नु?
हजुर एकदम
वडा कार्यालयले जिम्मा दिने, यसरी माटो खसेको छ, यो बाटोलाई के अरे चाहिँ कसरी संयोजन गर्ने हो र कसरी के अरे चाहिँ यहाँ राखिएको छ भन्ने कुरा के अरे चाहिँ वडा कार्यालयले गर्ने हो।
वडा कार्यालय गर्ने कुरा पनि भयो। अङ्कल हजुरहरूले चाहिँ केही आवाज राख्नु भएको छैन, कुरा राख्नु भएको छैन यसरी अब यो नालामा माटो खस्यो, अब चाहिँ यसको चाहिँ अब कसरी उ गर्ने, मान्छे राख्ने हो कि क्यार्ने हो कि हामीले माटो फाल्ने हो?
उता के अरे चाहिँ तपाईँहरूको पौवादेखिबाट के अरे चाहिँ गर्दै गर्दै आएका छन् के अरे उनीहरूले गर्लान् नि।
ए भनेपछि उहाँहरूले नै यो बाटो पनि उहाँहरूले नै हेर्नुहुने हो भनेर हामीले बुझ्नु पर्यो।
पर्यो।
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल।